भर्खर घाइतेहरूलाई भेटेँ यहाँ होइन, 3जना भर्ना हुनुभएको थियो, 2जना डिस्चार्ज हुनुभएको रहेछ। गोली खानुभयो हो नि त उहाँहरूले त होइन। सरकारले यति निरङ्कुश भएर गोली हान्नुपर्ने स्थितिमा कसरी आयो? त्योभन्दा अगाडि कुन कुन स्टेपहरू लियो? 4-5 वर्षसम्म राज्य के हेरेर बस्यो त? आजसम्म किन त्यहाँ संवाद भएन? किन त्यहाँ छलफल भएन? किन उहाँहरूलाई सम्बोधनमा बोलाइएन?
गोली किन चल्यो मान्छे? तपाईँले के बुझ्नुभयो? तपाईँ त उहीँ जानुभएको थियो बुझ्न।
होइन, गोली त अब आन्दोलन भयो भने मासतिर तलतिर पहिलेदेखि नै यो एकदम त्यस्तै क्रिटिकल अप्ठ्यारै स्थिति देखेको थिएँ मैले। गोली चलिसकेपछि त्यो चाहिँ साधारण त सोच्नु भएन नि त, त्यो ठाउँमा गोली चल्ने अवस्था आयो भनेपछि त मान्छे लागेछ।
मान्छे यहाँ लागेको छ, यहाँ फोक्सैमा लागेको छ,
बाई the by हाम्रो पाथिभरा माताले रक्षा गरेर त्यो भाइ चाहिँ अब त्यस्तो ज्यान गएन।
ज्यान गएन,
सिडिओ सरुवा गर्दैमा, डिएसपी सरुवा गर्दैमा चाहिँ निकास हुँदैन।
निकास हुन्छ त फेरि?
त्यो जसले जिम्मेवारी बोकेका छौँ यो देशको, त्यसले चाहिँ त्यसको समस्या समाधान गर्नुपर्छ।
दुईटा कुरा भनिरहेछन्, एउटा go back no cable car र अर्को गृहमन्त्रीले पनि राजीनामा दिनुपर्छ भनेर हिजो माइतीघर मण्डलामा आवाज उठाएका छन्। के भन्नुहुन्छ?
होइन, त्यो त उहाँहरूको माग्ने जन आन्दोलनमा जसले पनि माग्ने, आन्दोलनमा राख्ने कुरा आन्दोलनको सीमा हुँदैन नि त, भन्नु पाइन्छ।
उनीहरू गोली हान्ने अनि यहाँ बिरामीले उपचार गर्नुपर्नेमा डिस्चार्ज दिने अनि घरमा लगेर चाहिँ कुहाएर मार्ने षड्यन्त्र हो कि के हो यिनीहरूको? सरकारले र चन्द्र ढकालले बनाउँदाखेरि तपाईँको के हुन्छ बनाओस् न त। कति वर्ष उनीहरूको त्यो सेना पुलिस र शक्तिले सुरक्षा दिएर चलाउँदैछ, हामी पनि हेर्छौँ।
इन्टरनेसनल लेबर अर्गनाइजेसनको आर्टिकल 169 ले के भन्छ? आदिवासी जनजातिहरूसँग छलफल गरेर उहाँहरूसँग सहमति गरेर मात्र विकास निर्माणका योजनाहरू अगाडि सार्नु भनेर भनिरहेको छ। अब यो देशभरि ताप्लेजुङमा मात्र होइन, मेरो ललितपुरको खोकनामा पनि यो विषय छ नि त होइन। काठमाडौँ मधेस द्रुत मार्गमा जुन खोकनाकोमा प्रथम बिन्दु हाम्रो यो प्रस्थान बिन्दु चाहिँ खोकनाको खुडलमा राख्ने कि कहाँ राख्ने भन्ने विषय विवादित छ नि त। हो, यस्तो विषय चाहिँ सरकारले देशैभरि थुप्रै ठाउँमा यसलाई सम्बोधन गर्न सकेका छैन, एउटा रणनीति बनाउन सकेका छैन, स्पष्ट खाका छैन सरकारसँग। र पटक पटक नागरिकहरूले चाहिँ आफ्नो धर्म, संस्कृति, आफ्नो मौलिकता, आफ्नो इतिहास जोगाउनको लागि सडकमा आउनुपर्ने, गोली खानुपर्ने, आन्दोलनमा उत्रनुपर्ने, यो निकै खेदजनक, निकै विडम्बनापूर्वक स्थिति छ। अब अहिले मैले भर्खर घाइतेहरूलाई भेटेँ यहाँ होइन, 3जना भर्ना हुनुभएको थियो, 2जना डिस्चार्ज हुनुभएको रहेछ। गोली खानुभयो हो नि त उहाँहरूले त होइन। सरकारले यति निरङ्कुश भएर गोली हान्नुपर्ने स्थितिमा कसरी आयो? त्योभन्दा अगाडि कुन कुन स्टेपहरू लियो? नियन्त्रण गर्नलाई के गर्यो? स्थानीयसँग त्यहाँ छलफल भयो कि भएन? त्यहाँ जो आन्दोलनकारी पक्षहरू हुनुहुन्छ उहाँहरूलाई गोली प्रहार गर्नु अगाडि नै उहाँलाई वार्तामा बोलाएर के हो त उहाँहरूको माग, के गर्न सकिन्छ, कसरी सम्बोधन गर्ने, विकास निर्माण सँगसँगै इतिहास भनौँ न त्यसको संस्कृति मौलिकता जोगाएर कसरी अगाडि बढ्ने भन्ने एउटा सरकारले स्पष्ट खाका नबनाउनु, नागरिकले सडकमा उत्रनु पर्ने, गोली खानुपर्ने होइन, घाइते हुनुपर्ने, यत्रो दिनसम्म यहाँ अस्पतालमा बस्नुपर्ने, यो स्थिति निकै विडम्बनापूर्वक छ होइन। यसलाई चाहिँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निकै नजिकबाट हामीले निहालिरहेका छौँ, अध्ययन गरिरहेका छौँ। यसलाई हामीले सम्बन्धित निकायमा उठाउने, राज्यलाई खबरदारी गर्ने, जनताप्रति उत्तरदायी बनाउने कुरामा हामी एकदमै कटिबद्ध प्रतिबद्ध छौँ भनेर भन्न चाहन्छु। भर्खर घाइते एकजना हुनुहुन्छ, उहाँको अब भनौँ बायाँ खुट्टाको अब भनौँ न तिघ्राको हड्डी चाहिँ भाँचिएको रहेछ, कम्पाउन्ड 3B fracture भन्छ, त्यो चाहिँ नराम्रो खालको फ्र्याक्चर हो कि होइन, सिङ्गल 1 फ्र्याक्चर 2 फ्र्याक्चर होइन कि 3को टाइप बी फ्र्याक्चर रहेछ, कम्पाउन्ड फ्र्याक्चर भन्छ। त्यहाँ मल्टिपल फ्र्याक्चर जस्तो पनि डाक्टर साहबहरूको कुरा सुन्दाखेरि त्यहाँ अपरेसन गरेर उहाँहरूले नेल लगाएर राख्नु भएको छ, ड्रेसिङ भइरहेछ होइन। तैपनि एउटा नागरिकले गोली खाएर ऊ अपाङ्ग भयो नि त, उसको खुट्टा फ्र्याक्चर भयो नि त होइन। 6 हप्तासम्म त उसले त्यो लगाएरै बस्नुपर्ने छ होइन। त्यो त्यसपछि 6 हप्तापछि इन्फेक्सन, 6 हप्ताको बिचमा पनि इन्फेक्सन हुन सक्ने प्रबल सम्भावना छ, अत्याधिक सम्भावना छ। भनेपछि नागरिकले एउटा भनौँ न ऊ अपाङ्ग भयो नि त होइन। भोलि गएर खुट्टा पुरै जोड्ला नजोड्ला, अब डाक्टर साहबहरूले अपरेसन गर्दै जाँदा राम्रो रिकभरी पनि होला, तर अपाङ्ग त भयो नि त एउटा नागरिक होइन। त्यो गोली छातीमा लागेको भए, यहाँ छातीमा लागेको भए त ऊ मर्थ्यो नि त, मृत्युसम्म हुन्थ्यो नि त। म राष्ट्रिय स्वतन्त्र पार्टीले यो विषयलाई नजिकबाट निहालिरहेका छौँ, अध्ययन गरिरहेका छौँ। हाम्रो भनाइ के छ भने सरकारले कुनै पनि ठाउँमा विकास निर्माणका योजनाहरू लाँदै गर्दा त्यहाँका स्थानीय बासिन्दाहरूसँग सरसल्लाह गर्नु पर्यो, सहमति लिनु पर्यो, सहकार्य गर्नु पर्यो होइन। त्यहाँको संस्कृति, त्यहाँको इतिहास, त्यहाँको मौलिकतालाई आँच नपुग्ने गरी त्यसलाई सम्मान गर्दै गर्नु पर्यो नि त। पहिले नै अग्रसरता देखाएर यो आजको मात्र विषय होइन, यो 4-5 वर्षदेखि उहाँहरू सङ्घर्षमा हुनुहुन्छ होइन। 4-5 वर्षसम्म राज्य के हेरेर बस्यो त? आजसम्म किन त्यहाँ संवाद भएन, किन त्यहाँ छलफल भएन, किन उहाँहरूलाई सम्बोधनमा बोलाइएन, टेबल टक किन गरिएन होइन? त्यहाँका सम्भावना के छन्, त्यहाँको प्रोज एन्ड कन्सहरू के छ, फाइदा के छ, बेफाइदा के छ, राज्यको लगानी के हुन्छ, त्यहाँका विज्ञहरू के हुन्, साँच्चै त्यहाँ असर पर्ने हो या होइन भन्ने किसिमका स्टडी गर्न पर्यो, अध्ययन गर्न पर्यो र अध्ययन गरेर मात्र र सहकार्य गरेर स्थानीय सरकारसँग, स्थानीय जनजातिसँग, त्यहाँका आदिवासी जनजातिसँग त सहकार्य गर्नु पर्यो नि। देशमा यहाँ मात्र होइन, देशमा धेरै ठाउँमा यो पहिचानका मुद्दाहरू चाहिँ अलपत्र परेका छन्, सम्बोधन भएका छैनन्। यसलाई सम्बोधन गर्न एउटा सरकारसँग एउटा स्पष्ट खाका जरुरी छ। मैले राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट हामी खबरदारी गरिरहेका छौँ।
यति बेला हामीसँग ताप्लेजुङ जिल्लाकै नेपाली कङ्ग्रेस समानुपातिकबाट सङ्घीय सांसद लीला बोखिम लिम्बू अहिले हामीसँग हुनुहुन्छ र तपाईँहरूलाई जानकारी नै छ अहिले पाथिभरा केबल कारको विषयमा अहिले विवाद रहेको छ, त्यो विषयमा हामी कुराकानी गर्छौँ। माननीयज्यू, हेडलाइन नेपालमा स्वागत छ।
धन्यवाद।
माननीयज्यू, अहिले जसरी पाथिभरा केबल कारको विषयमा जुन खालको विवादहरू भयो, अब त्यहाँ चाहिँ अब भनौँ झडपै भयो, अब भनौँ एक किसिमले प्रहरीले त गोली नै छातीमै हामीलाई गोली ताकेर हान्यो भन्ने आरोप चाहिँ त्यहाँको स्थानीयको लागेको छ। दुईजना साथीहरू चाहिँ स्थानीयहरू चाहिँ अहिले पनि एकजना त टिचिङ हस्पिटलबाट अझै पनि डिस्चार्ज हुनु भएको रहेन रहेछ होइन, दुईजना चाहिँ डिस्चार्ज हुनुभएको छ, अन्य साथीहरू पनि घाइते भए, केही पक्राउ पनि परेका छन् स्थानीयहरू। यो खालको स्थिति आइसक्दा पनि यसको समाधानको बाटो निक्लिएको पनि छैन, पहल कदमी के भएको छ र यसको समाधान किन निक्लिरहेको छैन माननीयज्यू?
एकदम यसमा मलाई तपाईँहरूलाई भन्दा मलाई अझै धेरै चिन्ता छ, किनकि एउटा ताप्लेजुङको अब हामी निर्वाचित भनौँ होइन, अनि त्यो ताप्लेजुङको एउटा त्यहाँकै आफू आफू आफ्नो जिल्ला भएको नाताले गर्दा पनि अत्यन्तै ठुलो चिन्तित। म त हाम्रो पार्लियामेन्ट बर्खे अधिवेशन सिद्धिएर तुरुन्तै जिल्ला लगभग 3 महिनै बसेँ र यो कुरामा मैले पनि त्यहाँको लोकल लेभलमा जिल्लामा धेरै ठुलो कोसिस गरेँ। त्यहाँ महिनौ दिन लागेर साथीहरूसँग मैले दुइटै पक्षको साथी, जुन आन्दोलनरत साथीहरू र यता निर्माणकर्ता लगानीकर्ता सबै साथीहरूलाई राखेर अन्तिममा म यहाँ आउने बेलामा चाहिँ उहाँहरूसँग राखेर वार्ता, जस्तै दुई पक्षलाई भेटघाट गराएर मैले सिडिओ कार्यालयमा चाहिँ उहाँहरूसँग बसेर छलफल गरेँ। लगभग म त्यहाँबाट आएको एक हप्तापछि चाहिँ गोली चल्यो, एकदम ठुलो घटना भयो र एकदम हामी लगायत जिल्लावासी पनि धेरै
त्यो गोली किन चल्यो माननीयजी? तपाईँले के बुझ्नुभयो? तपाईँ त उहीँ जानुभएको थियो बुझ्न।
होइन। गोली त अब आन्दोलन भयो भने मासतिर तलतिर पहिलेदेखि नै यो एकदम त्यस्तै क्रिटिकल अप्ठ्यारै स्थिति देखेको थिएँ मैले, किनभने अब त्यो चाहिँ अब त्यहाँनिर दुई पक्षलाई बिचमा अब प्रशासनको काम चाहिँ छुट्याउने, दुई पक्षलाई झडप गर्न नदिने भन्ने हिसाबले राखेको। तर अब गोली चल्यो, अब त्यहाँनिर दुइटै पक्ष भिडन्त हुँदाखेरि गोली चल्यो भन्ने आएको छ अहिलेसम्म र मलाई लाग्छ नचल्नु पर्छ।
तर स्थानीयले हामीलाई के भनिरहेछन् भने ठेकेदारका केही व्यक्तिहरूले चाहिँ खुकुरी बोकेर आएका थिए र हाम्रा यहाँ स्थानीय व्यक्तिहरूसँग चाहिँ अब ढुङ्गासुङ्गा त त्यहाँ भयो होला, त खुकुरीहरू समेत हाम्रो उसमा चाहिँ राखेर फोटोसोटो खिच्ने र त्यो खालको चाहिँ हामीलाई बदनाम गर्ने कोसिस गरियो भनेर पनि त्यो अहिले जो सङ्घर्ष समितिका साथीहरू जो जो अहिले घाइते हुनुभएको छ उहाँहरूले त्योसम्म भन्नुभएको छ, त्योसम्म हरकत भयो त्यो?
अब त्यो कुरा त सबै त म पनि स्थलगत गएको पनि छैन मैले होइन। अब जति हामी मिडियामा साथीहरूसँग कुरा भएको छ होइन, त्यो पक्कै पनि अब त्यो आन्दोलन भएपछि झडप हुन्छ, त्यो जुनसुकै ठाउँमा पनि झडप हुन्छ। तर झडप हुन नदिनु चाहिँ सरकारको अझै पनि दायित्व र जिम्मेवारी थियो, त्यहाँको सुरक्षाको साथीहरूको पनि जिम्मेवारी थियो, भयो। तर अब यसलाई सिरियसली नलिन पनि हाम्रो अलिकति गभर्मेन्टको कमजोरी हो भन्ने मलाई लाग्छ। म यहाँनिर जुन दिन गोली चल्यो त्यो दिन म बाहिर जिल्ला भए तापनि म चाहिँ म थिइनँ, म यहाँ आइसकेको थिएँ।
तपाईँ त्यहाँ हुनुहुन्न थियो त्यो जिल्लामा, ताप्लेजुङमा हुनुहुन्न थियो तपाईँ गोली चल्दा?
म त चितवनमा थियो त्यो दिन गोली चलेको दिन र म रातारात तुरुन्तै यहाँ आएँ। यहाँ आएर गृहमन्त्रीज्यूकोमा डेलिगेसन गयौँ र यो चाँडोभन्दा चाँडो अब त्यहाँ समस्या धेरै अगाडिदेखि हामीलाई राम्रोसँग थाहा छ, समस्या उत्पादन भइसकेको छ। त्यो समस्यालाई समाधान गर्नको लागि मैले पार्लियामेन्टमा पनि दुई दुईचोटि बोलेको छु। त्यहाँ समस्या आउँदैछ, जुनसुकै कुरा हाम्रो समस्या समाधान गर्न चाहिँ नखोज्ने, जब समस्या ठुल्ठुलो चाहिँ घटना घटिसक्छ अनि मात्र यो चाहिँ हामीले अलिकति यस्तो खालको परम्परालाई चाहिँ सुधार्नुपर्छ भनेर मैले पटक पटक राखेँ।
बानी सुधार्नु पर्यो।
त्यति मात्रै नभएर हाम्रो संसदीय दलको मिटिङ थियो, दलको मिटिङमा हाम्रो आदरणीय नेता मन्त्रीज्यूहरू, गृहमन्त्री सबैजना हुनु, त्यहाँ पनि निर्णय नै गराएको छु। यसलाई सिरियसली हेर्नु पर्यो, आजै तुरुन्तै यो चाहिँ वार्ता कमिटी गठन गर्नु पर्यो र तुरुन्तै आजैदेखि यो छलफल सुरु गर्नु पर्यो भन्दा भन्दै पनि केही दिन ढिला भयो। कुन मन्त्रालयले गर्ने, सङ्घीय मन्त्रालयलाई मैले जिम्मा दिएको छु भन्नुभयो हाम्रो आदरणीय चाहिँ मान्य गृहमन्त्रीज्यूले होइन। त्यता यता हुँदा हुँदा केही केही ढिला चाहिँ भएको हो, केयरलेस अलिकति भएकै हो। सरकारले सिरियस लिनुपर्छ, किनकि गोली चलिसकेपछि त्यो चाहिँ साधारण त सोच्नु भएन नि त। त्यो ठाउँमा गोली चल्ने अवस्था आयो भनेपछि त मान्छे लागेछ।
मान्छे यहाँ लागेको छ, यहाँ फोक्सैमा लागेको छ,
बाई the by हाम्रो पाथिभरा माताले रक्षा गरेर त्यो भाइ चाहिँ अब त्यस्तो ज्यान गएन।
ज्यान गएन।
त्यसमा एकदम हामी मातासँग पनि अब प्रार्थना गरिरहेछौँ र मैले पनि हेरेँ, उहाँ राम्रै स्थितिमा हुनुहुन्छ अहिले, सायद आजभोलि डिस्चार्ज पनि भइसक्यो होला। सबैजनालाई हेरेँ, भेटेँ, सबैजना हाम्रै गाउँले दाजुभाइहरू भेटेँ, म अस्ति गइसकेँ, सबै उहाँहरूसँग भेट भयो, कुरा पनि भइरहेछ।
ए बिरामी भेटाउन जानुभयो तपाईँ?
अब सबै चिने जानेकै भाइहरू हुनुहुन्छ, ती जिल्लावासी हुनुहुन्छ, हामीलाई एकदम अप्ठ्यारो। त्यहाँ केही आदि साथीहरू चाहिँ जसरी बनाउनु पर्छ भन्छन् होइन, जसरी बनाउनु पर्छ, तपाईँहरू सत्तामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, तपाईँसम्म पो यिनीहरू जानुभयो त, हाम्रो छोरा नाति हिँड्छ, तपाईँहरू किन बनाउनुहुन्न भन्छ। अर्को पक्ष भन्छ हामीलाई त एकदम अब त्यहाँ के भन्ने होइन, हामीले बोलेर त्यहाँ एकपट्टि ढुङ्गा र खुकुरी बोकेर बस्ने हाम्रो त नैतिकताले पनि दिएन। एउटा देशको सांसद हो, जिल्लाको हामी गार्जनको हिसाबले बसेका छौँ। र अर्को पक्ष भन्छ यो त हाम्रो मुन्धुमी स्थल, यो हाम्रो लिम्बूहरूको इतिहास भएको ठाउँ, त्यहाँनिर किन बनाउने, बनाउने भने अर्को ठाउँ बनाओस् न होइन, उहाँले लगानी गर्नुहुन्छ, विकासै गर्नुहुन्छ भनेदेखि उहाँले अर्को ठाउँ बनाउनु पर्छ भन्ने यस्तो खालको अप्ठ्यारो स्थिति जिल्लामा छ। त्यसलाई नेग्लिजेन्सी रूपले हेर्नु हुँदैन। चाँडोभन्दा चाँडो उहाँहरूलाई वार्तामा ल्याएर के गर्दाखेरि त्यहाँको उहाँहरूको दुइटैको चाहिँ आफ्नो मागहरूलाई, अब जायज मागहरू छ भने सम्बोधन गर्नुपर्छ। यदि आन्दोलनकारीको साथीहरूको पनि जायज माग छ भने त्यो पनि सरकारले सम्बोधन गर्नुपर्छ। होइन भनेदेखि यसरी यो चाहिँ सरकारविहीन जस्तो बनाएर यो देशलाई राख्नु हुँदैन भनेर म चाहिँ तपाईँहरूको यो मिडिया मार्फत पनि सबै नेपाली ताप्लेजुङवासी जुन आन्दोलनरत हुनुहुन्छ, कोशी प्रदेशै आन्दोलन छ, मैले प्रदेशको कुरा पनि पटक पटक जोडेको थिएँ। हामी जुनसुकै कुरा पनि त्यहाँ चाहिँ विवाद मात्रै हामीले सिर्जना गर्ने, त्यसको समाधान नखोज्ने, त्यो भइराखेको कोशी प्रदेश, प्रदेश नम्बर 1 भइराखेको थियो, तर त्यहाँनिर चाहिँ किन चाहिँ कोशी प्रदेश नामाकरण गरेर किन द्वन्द्व सिर्जना गर्ने, किन मान्छे मराउने होइन, यी आदि कुराहरू चाहिँ अबको हाम्रो आदरणीय हाम्रो नेताहरूले सोच्नुपर्छ, सरकारले सोच्नुपर्छ। यसलाई चाँडोभन्दा चाँडो यो समस्याको समाधान गरेर देशमा शान्ति सुरक्षा कायम गराउनुपर्छ भन्ने कुरा म राख्छु। धन्यवाद।
होइन मानवजी, अब मैले अझै अर्को पनि मैले प्रश्न जोडेँ। जस्तो अहिले पाथिभरा केबुल कारको विषयमा जुन कम्पनीले चाहिँ त्यो केबुल कार बनाउँदैछ ती कम्पनीका मान्छेहरू चाहिँ अदृश्य छन् रे, स्थानीयको गुनासो। सरकारका बढी सिडिओ साहब, डिएसपीहरू चाहिँ वार्ता गर्छन् हामीसँग, खै त कम्पनीको मान्छे, प्रोजेक्टको मान्छे वार्ता गर्न आउनु पर्दैन भन्ने पनि एउटा व्यापक गुनासो छ के। त्यो खालको स्थिति हो।
होइन, त्यो पनि त्यो सबै कुरा चाहिँ अब होइन, किनभने गत वर्ष पुसमा चाहिँ म जाँदा त्यहाँ चन्द्रजी आफै पुग्नु भएको थियो। त्यत्रो ठुलो यत्रो ठुलो समस्या हुन्छ भन्ने मलाई पनि लागेको थिएन। लगभग पाँचवटा जति त्यो आन्दोलनका साथीहरूको जम्मा 5 बुँदे माग थियो, त्यो माग उहाँहरूले सम्बोधन गर्नुहुन्छ होला भने म त त्यो एउटा बैठक बसेको भोलिपल्टै फेरि काठमाडौँ फर्केँ र यस्तो हुँदैन होला, मलाई सम्बोधन हुन्छ होला भने। तर त्यहाँ चाहिँ अब उहाँहरूलाई चाहिँ के भयो भने अब त्यहाँको स्थानीय तहले पनि त्यत्तिकै धेरै अलिकति चासो लियो होइन, त्यहाँको नगरपालिकाले। र अर्को जुन निर्माण व्यवसायको साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सम्झौता गरे, अब ठेक्का के दिएपछि उहाँहरूले त्यो आफ्नो ठाउँमा काम गर्न अब जसको पनि हुन्छ आफूले ठेक्का पाइसकेपछि म यो काम गर्छु भन्ने हिसाबले लाग्नु भएको छ होइन।
सरकारले बनाउन सक्दैन यो प्रोजेक्ट?
सरकारले
सरकारले, स्थानीय तपाईँले भन्नुभयो नगरपालिकाले,
त्यो नगरपालिकाले त बनाउन सक्ने कुरै आउँदैन, सरकारले पनि हाम्रो देखेकै हो सरकारको हैसियत कहाँ कति लगानी गर्नुहुन्छ भनेर। तर त्यो सबैभन्दा वातावरण मिलाइदिने त सुरुबाट सरकारले पनि गर्नु पर्थ्यो, लगानीकर्ताहरूको पनि केही कमजोरी, उहाँहरूले पनि सुरुबाट सानोतिनो कुरामा नअल्झिकन चाहिँ अलिकति आफै गएर बसेर बस्नु त बस्नु भएको छ, जाँदै नगएको त होइन, बेला बेला जानुहुन्छ। हिजो अस्ति मैले सिडिओ साहबमा यही 27 पुसको 27 गते राख्दाखेरि पनि उहाँहरू पनि के अरे उहाँहरूको पनि प्रतिनिधि मैले बोलाएरै राखेरै त्यो भयो।
तिन चारजना सिडिओ साहबको त सर्वै भइसक्यो यहाँ ताप्लेजुङबाट होइन, तपाईँलाई थाहा छ।
त्यो महिनै पछि हामीलाई त त्यो एकदम अप्ठ्यारो पनि लागिरहेछ कता कति। तर सिडिओ सरुवा गर्दैमा, डिएसपी सरुवा गर्दैमा चाहिँ निकास हुँदैन।
निकास हुन्छ त फेरि?
त्यो जसले जिम्मेवारी बोकेका छौँ यो देशको, त्यसले चाहिँ त्यसको समस्या समाधान गर्नुपर्छ। र धेरै कुरा मैले भन्नुभन्दा पनि सबै छ्यापछ्याप्ती मिडियामा छ, सबै कतिपय साथीहरूको एकदम जायज माग छ, त्यो जायज मागलाई अहिले पनि मलाई लाग्छ वार्ता भइरहेछ, त्यो वार्ताबाट निष्कासन हुन्छ, त्यो के अरे आशा गरेर बसौँ। धेरै अस्तव्यस्त छ।
15 गतेबाट बन्द भनेको खेलाइची हो, not a joke. धेरै अप्ठ्यारो स्थितिमा जनता छ। हिजो मैले यहाँ देखिरहेको छु सामाजिक सञ्जालमा सुत्केरी महिला बाटोमा त्यो चाहिँ गाडी के अरे रुखहरू ढालिदिएर, अब कसले ढाले त्यो म जान्दिनँ, तर त्यस्तो अवस्था भएपछि त्यहाँ ज्यान जाने स्थिति छ, धेरै मान्छेको ज्यान जान्छ। आज पनि यो वार्ता चाहिँ के अरे फाइनल भएन भने झन् ठुलो घटना हुन्छ। त्यो घटना नदिनुको लागि जस्तोसुकै स्थितिमा पनि चाहिँ सरकारले आज यो फाइनल गरेर यो वातावरण मिलाइदिनुपर्छ। म यो तपाईँहरूको मिडिया मार्फत एकदम हार्दिकताको साथ अनुरोध गर्छु।
माननीयज्यू, अन्तिम प्रश्न, अहिले त्यहाँ जो स्थानीय जो आन्दोलन छन्, आन्दोलन सङ्घर्ष समितिका आन्दोलन पक्षधरहरूले के भनेका छन् भने दुईटा कुरा भनिरहेका छन्, एउटा go back no cable car र अर्को गृहमन्त्रीले पनि राजीनामा दिनुपर्छ भनेर हिजो माइतीघर मण्डलामा आवाज उठाएका छन्, के भन्नुहुन्छ?
होइन, त्यो त उहाँहरूको माग्ने जन आन्दोलनमा जसले पनि माग्ने, आन्दोलनमा राख्ने कुरा आन्दोलनको सीमा हुँदैन नि त, भन्नु पाइन्छ। लोकतान्त्रिक अभ्यास हो, लोकतन्त्रमा हामीले आफूलाई लागेको कुरा चाहिँ कानुनभित्र रहेर आफ्नो अधिकारभित्र रहेर माग्नु पाउनुहुन्छ। त्यो त भोलि छानबिन गर्छ सरकारले, छानबिन गर्दा यदि दोष कसैको ठहरिन्छ भने दिनपर्छ। त्यो त उहाँहरूको, त्यो त भोलि चाहिँ हाम्रो जुन के अरे उहाँहरूको छानबिन गर्दै गर्दा दोषी ठहरियो भने त्यो त हामीले भनिराख्नै पर्दैन नि जस्तो लाग्छ मलाई।
हुन्छ, धन्यवाद माननीयज्यू।
यतिको बिरामी चाहिँ जस्तै हामीले प्राइभेट खर्च गर्ने हो भने हाम्रो 10 महिना 1 वर्ष राखिदिन्थ्यो। हाम्रो बिरामीले 10 दिन भए चाहिँ 2-3 चोटि डिस्चार्ज दिइसक्यो। यो के गर्नु खोजेको? यस्तो पनि हुन्छ देशमा? उनीहरू गोली हान्ने अनि यहाँ बिरामीले उपचार गर्नुपर्नेमा डिस्चार्ज दिने अनि घरमा लगेर चाहिँ कुहारा मार्ने षड्यन्त्र हो कि के हो यिनीहरूको? यो सरकारसँग यो पनि कुरा म राख्न चाहन्छु क्या।
ए गोली लागेको संवेदनशील विषयमा नि डिस्चार्जको लागि कागज आइसक्यो।
दिइसक्यो, 2-3 चोटि दिइसक्यो यहाँ त, अनि यो बुझ्न नसकेको। जस्तै अहिले तपाईँहरू पनि देख्नुभयो, हाम्रो मान्यज्यू तोसिमा कार्कीज्यू पनि आउनुभयो, उहाँसँग नि हाम्रो भेट भएको थियो बिरामीसँग होइन, हामी हुँदाखेरि आइपुग्नु भएको थियो र केही कुरो भयो होइन। तपाईँहरूले त हेर्नुभयो कि हेर्नु भएको छैन हाम्रो जुन बिरामी गोली लागेको होइन। अब हामीले यहाँ कुरा गर्ने भन्दा हाम्रो जो बिरामी एकजना छ उहाँलाई पनि एकचोटि तपाईँले भेट्नुहोस्। अब त्यहाँभित्र त खिच्नु नदिएर तर भेटेर यसो जानकारी लिनु चाहिँ सक्नुहुन्छ।
जस्तो बिरामीका आफन्तहरूले के भन्नुहुन्छ? तपाईँ पनि आफन्तभित्रकै पर्नुहुन्छ?
आफन्त भन्दा त अब यस्तो हामी टिमकै हो, म धनकुटाको, उहाँ तेह्रथुमको हो, तर हामी आफन्त सरह हो। तर उहाँको भनाइ के छ भने हाम्रो बिरामी उपचार चाहिँ हुनु पर्यो, अरू केही चाहिँदैन भन्ने कुरा आएछ होइन। जसरी उहाँको श्रीमती पनि हुनुहुन्छ, उहाँको बहिनी हुनुहुन्छ, छोरी हुनुहुन्छ, उहाँको ससुरा बा हुनुहुन्छ होइन।
बिरामीको आफन्तले त्यो भनिरहनु भएको छ
उहाँहरूको कुरो माग त्यही हो
भनेपछि अहिले उचित राम्रो खालको त्यो उपचार पाइरहनु भएको छैन भन्ने उहाँहरूको त्यो कुरा।
होइन। उपचार त राम्रै छ, किनभने म पनि बसेको छु। अब राज्यले त्यहाँ अहिलेसम्म राम्रै उपचार गरिराख्नु भएको छ, औषधिहरू पनि गरिराख्नु भएको छ होइन। र यहाँ यो जस्तै त्रिवी शिक्षण अस्पतालभित्र फार्मेसीमा नभएको औषधि चाहिँ बाहिरदेखि किनेर लिएर आएछ, त्यो चाहिँ अब बाहिरको कुरो भएर बाहिर चाहिँ क्यास पेमेन्ट गरेर लिएर आएछ होइन। यहाँ चाहिँ अब जति पनि यहाँ पाउने सेवा सुविधा दिएको छ, तर यसको लागि पनि हामीहरू 2 दिन यहाँ भिडेको छौँ। यहाँको प्रशासनदेखि लिएर फार्मेसीदेखि लिएर सारा भिडेर हामीले एउटा सिस्टम बनाएर निस्केको हो, तर होइन अहिलेसम्म चाहिँ ठिक छ।
केबुल कारको विषयमा के छ तपाईँको धारणा?
केबल कार, अब केबल कार किन भन्दा त्यो केबल कार बन्दैन, बन्नु हुँदैन
कहाँ हिजो वार्ता चलिरह, आज वार्ता चलिरहेको छ, गृह मन्त्रालयबाट त जसरी नै बनाउने भन्ने आइसकेको छ।
होइन। त्यो वार्ता तपाईँहरू कस्तो वार्ता भने के त, मान्छे थुनेर जस्तै त्यो हाम्रो केबल कार बन्नु हुँदैन भन्ने उनीहरू चाहिँ डोजर लगेर चाहिँ 500 सेना पुलिस लाएर चाहिँ डोजर लाएर अनि मान्छे थुनेर
होइन, बरु सेना थप्ने रे, सिपाही थप्ने रे, अझै जसरी बनाएर छोड्ने रे, नबनाइ नछोड्ने।
होइन। त्यही त यो कुरो सुन्नुहोस् न, त्यो जसरीको कुरा जसरी भने कसरी हुन्छ? तपाईँ सरकार त जे पनि भन्छ नि त।
हामीले भने होइन, सरकारले भनिरहेको छ, गृह मन्त्रालय भनिरहेको
तपाईँको केबुल कारको कुरो चाहिँ के हो भने अब उनीहरूको केबुल कार र वार्ताको कुरो के अरे, जस्तै हाम्रो मान्छे छोड्नु पऱ्यो नि त, उनीहरूको काम रोकिनु पऱ्यो, सहज वातावरण भएपछि अनि त्यसपछि वार्ता बस्ने हो। हाम्रो मान्छे चाहिँ लगेर जेलमा कोच्ने, उनीहरू सेना पुलिस लाएर काम गर्ने, अनि कसरी हुन्छ?
छ। तपाईँको पक्षबाट कोही छैन उसो भए अहिले वार्तामा?
वार्ता हाम्रो छ, हाम्रोले हुँदैन, हाम्रो पनि शर्त यही छ नि त। हाम्रो अब हिजो बस्यो आज बस्यो, तर अब हाम्रो साथीहरूलाई पनि के भन्न चाहन्छु भने अब वार्ता बस्ने काम नगरौँ, वार्तादेखि बाहिरिने हो।
मलाई चाहिँ त्यस्तो लाग्छ है। अब राज्य पक्षले वार्ता बस्ने वातावरणै बनाएको छैन क्या अहिलेसम्म। मैले नबुझेको हाम्रो साथीहरूलाई पनि भन्नु छ के उनीहरूले वार्ता बस्ने वातावरण के बनायो त? हाम्रो मान्छेहरू छोड्यो, काम रोक्यो, अनि उनीहरू चाहिँ बसिरहेको छ। अब त्यो के होला, तर अब वार्ताको औचित्य करिब करिब सकिन्छ क्या। हाम्रो
ल केबुल कार बन्छ कि बन्दैन तपाईँ?
बन्दैन
सरकारले त बन्छ भनेर यत्रो लागि परेको छ सरकार।
सरकारले भनेर हुन्छ। तपाईँको जस्तै सरकारले र चन्द्र ढकालले बनाउँदाखेरि तपाईँको के हुन्छ ल बनाओस् न त। कति वर्ष उनीहरूको त्यो सेना पुलिस र शक्तिले सुरक्षा दिएर चलाउँदैछ, हामी पनि हेर्छौँ, बुझ्नुभयो? भोलि यो सरकार ढल्ला नि त, हाम्रो पनि त, हामी पनि राजनीति गर्ने मान्छे, हाम्रो सरकार बन्दाखेरि के गर्छ त? लु बनाएर उनीहरूले देखाओस्, यो च्यालेन्ज भयो हाम्रो। उनीहरूको शक्ति र पैसा जहिलेसुकै हुँदैन, जनता हुँदैन। भोलि हामीले पनि हाम्रो पक्षको सरकार आयो भने उनीहरूको हालत के हुन्छ यो बुझेको छैन उनीहरूले। उनीहरूले 24 घन्टा वर्षौँ दिन पचासौँ वर्ष सेना लाएर त्यहाँ सुरक्षा दिएर बस्नु सक्छ, यो कुरो छ त्यहाँ।
राज्यले जस्तो गोली हानिसक्यो तपाईँहरूलाई, अझै पनि तपाईँ राज्यसँग पङ्गा लिइरहनु भएको छ नि।
हजुर
राज्यले तपाईँहरूलाई गोली पनि हानिसक्यो,
हजुर,
अब फेरि काम गरिरहेछ, तपाईँले रोक्छु भनिरहनु भएको छ।
होइन त्यो त यस्तो गोली हान्ने यो सरकार त यही हो नि त। तपाईँको गोली हान्ने, दमन गर्ने, भ्रष्टाचार गर्ने देख्नु भएको छैन? हर कुरो यिनीहरूको चाहिँ एउटा शक्ति र जस्तै अब यस्तो होला, बत्ती निभ्ने बेला ठुलो बल्छ अनि त्यहाँदेखि निभ्छ नि, त्यस्तै होला कि यिनीहरूको।
त्यहाँको स्थानीय सरकार पनि चाहिन्छ केबुल कार त भन्ने पक्षमा छ भन्ने हल्ला चलिरहेको छ त।
कसले भन्यो त्यो दुई चारजना होइन, त्यो मेयर दुई चारजना त्यो त्यहाँको मान्छे चाहिँ यो भाडाको भरौटेहरू दुई चार पैसा खाएर त्यो बोले हुन्छ।
त्यो आइरहेको छ एकजना मेयर, ठ्याक्कै नाम याद आएन मलाई।
त्यो दुईजना मान्छे तिनजना मान्छे हामी केबल कार चाहिन्छ, हामी विकास गर्नुपर्छ, तिमीहरू विकास ल तिनीहरू कतिजना भनोस् त। तिनीहरू लुकेर बसेको छ अहिले, पुलिसले सुरक्षा दिएर घरमा सेक्युरिटी दिएर बसेको छ, बाहिर निस्केर भाषण गरोस्। हामी चाहिँ केबल कार बनाउँछौँ, हामीहरूलाई विकास चाहिन्छ भनेर निस्कोस् त। देख्नु भएको छैन त्यो के के बोलेको छ नि, त्यो मेयर सेयर म चिन्दिनँ कि को उनीहरू बोलेको छ नि, देख्नु भएको छ? बाहिर ओपन आएर लो भनोस् हिम्मत छ भने। भित्र बस्ने अनि सेना पुलिसले चाहिँ सुरक्षा दिने, त्यहाँदेखि बोल्ने। आओस् न त बाहिर, बाहिर आएर ओपन बोलोस्
अन्त्यमा के भन्न चाहनुहुन्छ त अहिलेको सरकार, गृह मन्त्रालय, गृह प्रशासन हो नि त, सबै पुलिस प्रशासन चलाउने, के भन्न चाहनुहुन्छ?
होइन। अब यस्तो छ तपाईँको, म चाहिँ भन्छु नेपालमा गोली हान्दा पनि घुँडादेखि मुनि हान्ने छ नियम छ नि। तपाईँले पनि जस्तै मिडियाको साथीहरूलाई पनि थाहा छ नि के नियम होइन। छातीमा गोली हानेछ, सबैभन्दा पहिलो गृहमन्त्रीले राजीनामा दिनुपर्छ यो विषयमा। तपाईँले हेर्नुहोस्, छातीमा गोली लागेछ, दोस्रो गोली घुँडाभन्दा माथि लागेछ होइन। त्यो कारणले गर्दा सबैभन्दा पहिलो गृहमन्त्रीले राजीनामा दिनुपर्छ। अब
ए तपाईँको माग गृहमन्त्री पहिला राजीनामा दिनुपर्छ कि
त्यो पनि हो, हाम्रो केबल कार साथसाथै त्यो पनि हुनुपर्छ, नभए गोली हान्नु पाइन्छ?
होइन? जस्तै तपाईँले भन्नुभयो अगाडि ठ्याक्कै केबुल कारलाई कति वर्षसम्म सुरक्षा दिन सक्छ सरकारले भन्नुभयो होइन? अब जस्तै अहिले बनिहाल्यो भने चाहिँ के कसरी अगाडि बढ्ने?
तपाईँको बनिहाल्यो त बन्नु त तपाईँ एक वर्षमा बन्ने हो र? तपाईँको यार कस्तो कुरो गर्नुहुन्छ, पाँचौँ दसौँ वर्ष लाग्छ नि। तपाईँको ठ्याक्कै गएर त्यो सानो कागजको घर बना जस्तो त होइन त्यो त। त्यहाँको जस्तै भौगोलिक स्थिति विकट छ, धेरै समस्या छ, तपाईँको दसौँ वर्ष लाग्छ, पाँचौँ वर्ष लाग्ला होइन। त्यो त तपाईँ देख्नुहुन्छ भोलि उनीहरूले त्यति सजिलै सेनाले मात्रै लाएर बनाउँछु भनेर नसोचे पनि हुन्छ क्या त्यो ठाउँमा
अबको आन्दोलन कसरी अगाडि बढ्छ तपाईँहरू?
होइन। आन्दोलन त हाम्रो यस्तो छ।
आन्दोलनको रूप स्वरूप कस्तो हुन्छ?
अब तपाईँको के छ भने अहिलेसम्म हाम्रो आन्दोलन शान्तिपूर्वक भइरहेछ एकदम, तपाईँले पनि देख्नु भएको छ। हाम्रो आन्दोलनमा अहिलेसम्म काहीँ त्यस्तो अप्रिय घटना तोडफोड कहीँ भएको सुन्नु भएको छैन नि। हामी एकदम शान्तिपूर्ण गरेको छौँ। तर राज्यले दमन गर्दै लग्यो, ज्यादै गर्दै लग्यो, भोलि समयले कोल्टे फेऱ्यो भने के हुन्छ त्यो भोलिको दिनमा हुने कुरो। अहिले हामी यो गर्छौँ भन्ने कुरा होइन, भोलि अब समयअनुसार चल्नु पऱ्यो। हामी घाम लाग्दा छाता ओढ्ने हो, हावा चल्दा पानी पर्दा के अरे पानी पर्दा छाता, हावा चल्दा छाता ओढ्नु हुँदैन, अरू नै त्यसको लाउनुपर्छ, त्यस्तै हो।